ती आँखामा अब हेर्नु त्यस्तो अब चाहिँ निलै डाम भएको छ, रगतै थियो फोटोमा होइन, आँखामा हान्ने। अब यसरी पिटकुट गरेपछि समाजमा, एउटै समाजमा बसेर यसरी कुटपिट गरिसकेपछि त भोलि बिहान त मान्छे मारे पनि त न्याय नपाइने होला, हामी दलित भएर होला भन्ने त मैले त्यसरी बुझ्न चाहेकै हो। नबुझ्दाखेरि अहिले यो घटनाले अब तपाईँको उग्र रूप त यसै नै लिन्छ। हामीले चाहिँ दलितै भनेर कुटपिट भएकै हो, मैले सिधै भन्छु होइन।
अब चाहिँ त्यसो भए तपाईँहरू केमा जानु
पिटेर घाउ देख्नुभयो नि, पिटेर लोत पारेर नालीमा फालिदिएका मान्छे तिनीहरू हुन्। मैले देखेको कुरा त्यही हो, मैले जानेकै कुरा त्यही हो होइन।
भनेको उहाँहरू मदिरा खाएर आफै लड्नु भएको होइन, उहाँहरूलाई पिटेर फालिएको भन्नु।
उहाँहरूले पिटेर उहाँहरूले चाहिँ पिटेर धकालिदिएको केस हो यो।
सब
अनि त मैले भनिसकेँ नि सर, यदि मदिरा खाएर मैले यदि थाहा पाउन भने पर मदिरा खाएर थाहा पाइनँ भने पर टोइलेट नगएर घौटी पर्दा, अनि चाहिँ मैले कसैको चाहिँ श्रीमतीहरू माथि आक्रमण गर्दा, कसैको चोर्दा, कसैलाई घटाउँदा, कसैको थाप्लो फोरेको, कसैको हानेको, तेजबहादुर दमाईको आज 4000 गुलीमा त्यो रेकर्ड छ भने मैले हातगडी लाएर जान्छु सर।
पुरै झुटो।
मेरो भनाइ यही हो।
सत्य त उहाँको त मान्न पर्छ हामीले।
हस्,
स्वयं मलाई पनि त ए फल्न दमाई के ठुलो भएको छस् भनेर मलाई धम्काउनु भएको छ कि आजभन्दा 7 वर्ष अगाडि नि। तर मैले अहिलेसम्म तिनी कुराहरू किन यस्ता कुराहरू गर्ने भनेर मैले गरेको छैन होइन।
अन्त थाहा उठेर लाजा मर्नु भएर बा उठेर उता गएपछि यसो मछिम पुगेपछि किन यसरी मेरो बुढो रन्फनिएर मर्ने गराउनु भयो नि टाउका हानेर, म त अब गुहार पाइनँ नि, मैले किन हान्नुभयो बालाई त्यसरी, केही बुवाले केही त्यो प्रकाश
हेर्नुहोस्, यसमा चाहिँ देवीको थानमा गएर खड्का सातेर म किताब यहाँ राखेर भाग्न सक्छु, तर उहाँहरूले भाग्न पऱ्यो। ल, हामीले यति गरेका होइनौँ भनेर भागेर बरु मिल्छु।
हामीले त भाकेर मिल्छौँ बरु, सत्य तथ्य नभए
ल, बलि आज सत्य तथ्य उपरवालाले देख्छ। हेर्नुहोस्, हामी कुनै गाली गलत।
हामीले त्यो घटनाको
त अब मैले यो गर्नुभएकै हो, मैले ठोकेर भन्छु यो विभेद गर्नुभएको। यदि यो केस चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा मैले अघि नै कुरो राखिसकेँ, त्यहाँ हामीले यहाँ मिलेन भने उही समिति न्यायिक समितिमा पठाइदिन्छौँ भनेर भन्ने हेलचक्राइ गरेर होइन हामीलाई। उहाँहरूको कुरा सुनिसक्नुभयो, उहाँ हाम्रो केस आएर पहिला केस आएको केस जारी हुन्छ कि हुन्न? हुन्छ नि त, नियम कानुनले त पहिला केस जो आयो त्यसको जारी हुन पर्ने हो नि। त्यो केस दर्ता केस।
दर त कति ठाउँ गर्ने हो त।
सचिन परियारको हजुरबुवा र हजुरआमामाथि आक्रमण भएको घटना त यत्रतत्र सर्वत्र भइसकेको छ, सबैलाई थाहा छ। यो घटना सार्वजनिक भएपछि सचिन परियारको बुवा र जो माथि आक्रमण भएको हो भनिएको छ उहाँको साइलो छोरा गुल्मी आउनुभएको छ तेजेन्द्र परीयार। तेजेन्द्र दाईसँग आज हामी यही विषयमा रहेर केही कुराकानी गर्छौँ। तेजेन्द्र दाई, स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद छ हजुरलाई।
आमा बुवालाई पनि फेरि स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
तपाईँहरूको स्वास्थ्य अवस्था पहिलाभन्दा अलिक ठिक भएको छ आमा बुवा?
केही
त्यति ठिक छैन सर, कति बेला रिगाउँछ, कति बेला घुमाउँछ, कति बेला माइनी खराब भएछ। यहाँ चाहिँ हानेको हुँदाखेरि अब यहाँ सिटी के के सिटी झन् के के सिटी क्यान हो के के भन्ने म त भन्न नजान्ने मान्छे।
सिटी स्क्यान भन्नु न।
अब यहाँ लौराले हान्नुभयो, हानेपछि यहाँ माइनले चाहिँ काम पनि गरे छैन, घुमाउँछ। आमालाई पनि अब त्यत्तिकै घुमाउँछ भन्छ, थोरै मात्र मेडिकलले सामान्य
भनेको तपाईँहरू पुरा अहिले अवस्था सन्चो अवस्था चाहिँ छैन।
छैन, एकदम छैन।
आजको कुरा चाहिँ खास गरी तेजेन्द्र दाईसँग अलिकति केन्द्रित गर्न मन लागेको छ। तेजेन्द्र दाईले यो घटनालाई कसरी लिनुभएको छ, कति बेला के के कुरा थाहा पाउनुभयो बताइदिनु न।
पहिला त अब सबभन्दा मिडियालाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। अब हामीसँगका दुःखका कुरा होइन, सुखका कुरा जतिखेर पनि हाम्रा चाहिँ कुरा उठाइदिनुहुन्छ। अब यसको लागि पनि अहिले सम्पूर्ण अब देशव्यापी भइसकेको छ। अब होइन, तेजेन्द्र परियारको बाबा मम्मी, सचिन परियारको हजुरबा हजुरआमालाई अब हातपात भयो, कुटपिट भयो, निर्घात तरिकाले कुटपिट भयो भन्ने मलाई चाहिँ यहाँ मेरो जेठी दिदीले मलाई त्यो पनि एक दिन पछाडि खबर गयो मलाई। अनि मलाई एकदम चिन्ता लाग्यो कि अब कि बुढाबुढी बाआमा मात्रै हुनुहुन्छ, अब उहाँको हामी सँगै छैनौँ कहिल्यै पनि, अब अलग अलग हामी आफ्नो आफ्नो कामले गर्दा बाहिर हिँड्न पर्ने हुन्छ र हामी बाहिर बाहिर घुम्ने डुल्ने गरेर काम गर्नुपर्ने स्थितिले हामी बाहिर भएका हुन्छौँ। अब भएन, अब समाजमा सँगै बसिसकेपछि अब चाहिँ भनौँ तलमाथि हो बस्ने होइन। उहाँहरूले अब कुन तरिकाले अब उहाँहरूले चाहिँ दलित होइन हेप्ने प्रवृत्तिहरू त हाम्रो गाउँघरमा पहिल्यैदेखिको त्यो थियो नै, चलन थियो। हामीलाई नै मलाई नै परिआएको कुरा हो। मलाई चाहिँ मेरै बाआमाले जन्म दिइसकेपछि नि मेरै जेनेरेसनमा पनि मलाई चाहिँ छुवाछुतको कुरा हुन्थ्यो। अहिले चाहिँ मलाई यो धेरै सामाजिक सञ्जालहरूले अब चाहिँ अब मलाई चाहिँ कतिपय ठाउँमा रिपोर्टिङ गर्ने क्रममा अब भन्दै जाँदा अब बुवा मम्मीको हेर्नुहोस् अब अहिलेसम्म घाउ निको भएको छैन।
अहिले पनि हामीलाई घुमाउने हिँड्न सकिँदैन पहिला जस्तो। अहिले हामी त्यो झगडामा हामीले पिटाइ कुटाइ पिटाइ खाएपछि म चाहिँ यो झगडापछि म हिँड्न सकिनँ भनेर मलाई धेरैचोटि बुवा मम्मीको मैले दिनको एकचोटि फोन गरेर सोध्ने गर्थेँ। म उहाँ चाहिँ मेरो समस्याले गर्दा म उहाँ काठमाडौँमा बसेको थिएँ। आज मैले चाहिँ त्यो फोटाहरू देखेँ सबैको, अनि चाहिँ दिदीहरूले फोन गर्दाखेरि मैले यो के भयो त, एक्कासी किन यस्तो भयो भनेर मैले बुझ्न चाहेँ। धेरै समितिहरूबाट नि बुझेँ, धेरै अब सङ्घ संस्थाबाट नि बुझेँ होइन। अब बुझ्दै जाँदाखेरि सबैले अहिले अब चाहिँ दलित नै मैले त अब बुझ्न पर्यो। जस्तै अब हामी त दलित हो, हामीले चाहिँ होइन भन्ने कुरै भएन। सारा नेपालीलाई अहिले चाहिँ दलित भन्न पाइँदैन भन्ने नियम कानुन छ।
दलित भन्ने भन्दा पनि हामीलाई कथित दलित भन्दै आएका छन्, त्यही समुदायको मान्छे हो भनौँ न।
त्यही हामी त्यही समुदायमा चाहिँ चलिरहेको रीतिरिवाजलाई उहाँहरूले चाहिँ अब चाहिँ गर्न हुन्न भन्ने नियम कानुन हुँदाहुँदै पनि उल्लेखन अब त्यसलाई चाहिँ भनौँ न, अब त्यसलाई कानुनलाई मिचेर चाहिँ उहाँहरूले अब होइन गल्ती मान्छेको होला, अब नहोला भन्दिनँ, मान्छेले गल्ती गर्छ, त्यो गल्तीलाई पनि सुधार्ने मौका हुन्छ। मान्छे कुन ठाउँमा कसरी बोलेको हुन्छ, कस्तो तरिकाले यसलाई कसरी
तपाईँले भनेको चाहिँ मेरो बाबा आमाको पनि गल्ती थियो भन्ने हो।
जस्तै मेरो बाबा आमाको नि त्यहाँ चाहिँ गल्ती नहोला मैले भन्न नसकुला त्यो केस अनुसारले। जस्तो एउटा मात्रै चाहिँ व्यक्तिको सपोर्ट गर्ने अर्काको नगर्ने म त्यो गर्न मिल्दैन, किनभने सामाजिक सञ्जालमा मलाई 3 करोड नेपालीले चिनेको हुनाले मैले चाहिँ मेरो चिन्तक शुभचिन्तकहरू दर्शकहरूले भन्नुहुन्छ नि त, जहाँ पायो त्यहीँ अब जस्तो पायो त्यस्तै केसमा पनि बोल्न नमिल्ने होइन। अब सोध्नुहुन्छ अब धेरै होइन। अब चाहिँ त्यसरी गर्दाखेरि नि अब सचिन परियारको हजुरबा हजुरआमा लगायत मेरो बुवा मम्मी होइन, सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएकै छ, नामै भन्न अब भनिसक्नु भएको छ। त्यस्तै गर्दा अब मलाई चाहिँ एउटा चिन्ता के लाग्यो भने अब समाजमा सँगै बसिसकेपछि भनाभन भयो होला नभयो होला मैले भन्दिनँ, उहाँहरूले पनि कुछ भन्नुहुन्थ्यो पहिल्यैदेखि, हेपुवा प्रवृत्ति त मलाई थाहा थियो गर्नुहुन्थ्यो, त्यसमा पनि हामीले सुनेको नसुने गरेर हामी बस्थ्यौँ। अब बुवा मम्मीहरूलाई नै थाहा छ यो कुरो, लगायत म मात्रै छोरा छैन, म चाहिँ उहाँहरूको साइलो छोरा हो। मेरो जेठो दाईहरू हुनुहुन्छ, माइलो दाई हुनुहुन्छ, कान्छो भाइ छन्, अब मेरा दिदीबहिनी, अब भेनाहरू, ज्वाइँ चेलाहरू सम्पूर्ण हुनुहुन्छ। अब धेरै हेर्ने भनेको मेरा बहिनी अनि जेठी दिदीहरूले यो केसले गर्दा फोन एक्कासी जाँदाखेरि काठमाडौँ मैले के भयो त, यस्तो त नहुन पर्ने हो, हाम्रो परिवारमा अहिलेसम्म कहिल्यै पनि भएको थिएन यो केसहरू भनेर मैले सोधेर फोन गर्दा मलाई के के भएको छ सम्पूर्ण कुराहरू मलाई पठाइदिनु भनेर दिदीहरूको मोबाइलबाट फोटाहरू, मम्मीको चोटपटकहरूका फोटाहरू मसँगै छन्। तिनी तस्बिर देख्दाखेरि मलाई अलिकति चाहिँ एकदम मन पोलेर आयो। हेर्नुहोस् होइन, जिन्दगीमा मैले चाहिँ नसोचेको घटना भएको हो कि यो अहिलेसम्मकै ठुलो घटना हो होइन। त्यसो गर्दा मलाई एकदम मन पोलेर आयो। मैले चाहिँ त्यो दिन त म त्यो फोन गरेर भन्दा दिन अर्को दिन बेलुका त मैले भातै खाइनँ, बेलुका बिहानै भात खाइनँ कि, एक दिन भातै नखाएर रातभरि सुतेकै छैन, नसुतेर अनि चिन्ता भयो। अनि त्यसपछि फोन गर्न लाएँ मैले समितिमा चाहिँ सोमनाथ सापकोटाज्यूलाई फोन गरेँ, उहाँ मेयर साहबलाई। त्यहाँबाट मलाई यो केस जानकारी छैन बाबु भन्ने कुरो भएको थियो। त्यहाँबाट ठिक छ म गराएँ, जानकारी म गराएँ, तपाईँहरू हेर्नुहोस् भने। अनि न्यायिक समितिमा नि पठाएँ मैले पठाएको फोनै गरेर मैले त्यहाँ जाऊ त्यहाँ जाऊ भनेर ऊ यो बहिनीलाई ल्याएर हिँड्ने होइन। त्यो बहिनीले चाहिँ ल है नजिकमा त भइसकेपछि हेर है म यसरी आउँछु भनेर मैले राखेको थिएँ। आज चाहिँ म काठमाडौँदेखि यो केसले गर्दा म रातारात मैले चाहिँ हिजो हिँडेको मान्छे रातारात चाहिँ म चाहिँ यहाँ झरेँ, तमघासमा झरेँ, गुल्मीमा झरेर हेर्छु भन्दा मम्मी बुवाहरू सिरियसमा हुनुहुन्छ कि अझै पनि। मैले उहाँहरूको राम्रो मानसिकमा अलिकति टाउकामा हानिसकेपछि अनि तपाईँको कुटपिट अब सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै छ, मैले झुट बोल्ने कुरै भएन होइन, मैले बनाएको कुरा पनि होइन यो। त्यो भएर मलाई चाहिँ समस्या कस्तो भयो भने यो केसलाई मैले सामान्य हो भने त मैले चाहिँ समाजमा घट्ने घटनाहरू त भइरहेछन्, यो सामान्य हो भने मिलाउन पर्यो भनेर समाजमा पनि म बोले मान्छे पनि हुँ। चाहिँ केस बुझ्दै बुझ्दै जाँदाखेरि अनि पछि बुवा मम्मीकै मुखबाट सुने मैले, हामीलाई बाबु त दमाई ठुलो हुन्छस्, महेन्द्र परियार महेन्द्र दमाईको छोरो, तेरो छोरो त ठुलो हुन्छस् फल्नो दमाई भनेर बुवालाई भनेर आएर एक्कासी उहाँले चाहिँ म्याडमले चाहिँ कुटपिट गर्नुभएछ। त्यसपछि अनि मैले त्यो कुटपिटको लागि यस्तरी केस मिलाउन पर्यो, हामीले सकिने भइएन त्यहाँ अब आउनलाई भनेर भन्दा अब न्यायिक समितिले नि अब एक हप्ता पछाडि निर्णय हुन्छ भनिदिने होइन। अब प्रहरी प्रशासनमा मैले चाहिँ जिल्ला प्रहरी प्रशासनमा चाहिँ उहाँ प्रशासन वामी टक्सारमा नमिलिसकेपछि मैले यहाँ हामीले सकिँदैन सर भन्नुभयो वामी टक्सारबाट होइन, यहाँ नमिल्ने कुरो भयो, जसले पिट्नु भएको छ उहाँले नै हामी मिल्दैनौँ, यो दमाईसित हामी मिल्न पर्ने के जरुरी छ भन्ने कुरा गरेपछि चौकीमै बसेर त्यो कुरा गरेपछि त हामीलाई चित्त दुख्दैन त। यिनीहरूलाई त मैले बुझ्नु पर्यो। मैले सिधा हिसाबले बुझ्दाखेरि हामीलाई त दलित भनेर सारा नेपालीले पहिल्यैदेखि चिनेको, पुर्खादेखि चिनेर आएको चिज हो यो। संविधानमा चाहिँ कानुन लेख्दाखेरि तपाईँको चाहिँ अब जातीय छुवाछुतको गाली गलौजलाई छुट्टै मुद्दा लाग्छ, कुटपिट गरेकालाई छुट्टै मुद्दा लाग्छ, अनि अरूले उचालेर चाहिँ त्यसलाई पिट गर गाली गर चाहिँ कुरा लाउनेहरू हुन्छ।
जसै कि उक्साहटमा
उसका त्यो भनौँ न उस्काइमा लागेर लैलैमा लागेर गर्नेलाई छुट्टै त्यो मुद्दा हुन्छ, कारबाही हुन्छ होइन। अब त्यसमा चाहिँ त्यो तोके अनुसारको हुन्छ, त्यो जति मिति लेखिया छ त्यति हामीलाई मलाई त्यो बुझेको कुरा है, मैले हल्का बुझेको छु त्यसबारेबाट। त्यसपछि अब मैले भन्न चाहन्छु कि एकदम सिरियस देख्दाखेरि अब चोटपटक त निकै छ त, बुवा मम्मीको चोटपटक भएको मान्छे स्वयं अब चाहिँ हाम्रो नगरपालिकामा नमिलिसकेपछि जिल्ला प्रहरी कार्यालयमा आउँदा पनि जिल्ला प्रहरी कार्यालयका सरहरूलाई फोन गरेर मैले भन्दाखेरि हामीले यहाँ नमिलो भने त हामीले उतै स्थानीय निकाय को चाहिँ न्यायिक समितिमै पठाइदिन्छौँ केस भनेर भन्ने कुरो गर्नुभयो होइन प्रशासनबाट, यहाँ जिल्ला प्रहरी कार्यालयबाट। त्यो मलाई भनेपछि सर तपाईँले त्यो केस त उहाँ पठाउन मिल्दैन नि, त्यहाँ आइसकेपछि त हामी त माथिल्लो निकायमा जाने होला नि होइन र सर, त्यहाँ नमिल्ने जस्तो भयो त भनेर मैले भनेपछि हो सर भन्ने कुरो भएर यत्तिकैमा फोन इन्डिङ गरेँ मैले होइन। त्यसपछि आएर आज हेर्दाखेरि अब मम्मी पनि अब यस्तो मम्मीलाई चाहिँ एकदम चोटपटक बेसकिनी लागेको छ, मैले देखेको छु। ती आँखामा अब हेर्नु त्यस्तो अब चाहिँ निलै डाम भएको छ, रगतै थियो फोटोमा होइन, आँखामा हान्ने। अब यसरी पिटकुट गरेपछि समाजमा, एउटै समाजमा बसेर यसरी कुटपिट गरिसकेपछि त भोलि बिहान त मान्छे मारे पनि त न्याय नपाइने होला, हामी दलित भएर होला भन्ने त मैले त्यसरी बुझ्न चाहेकै हो।
तपाईँले चाहिँ यो घटनालाई फेरि पनि जातीय मुद्दा हो भनेर भन्न चाहनुहुन्छ कि यो जातीय मुद्दा चाहिँ होइन, अरू सामान्य कुटपिटको घटना हो भन्नुहुन्छ?
यसलाई मैले त म लिन्छु कि यो जातीय विभेद कारणले नै गर्दा हेपुवा प्रवृत्ति भएरै हात हाल्नुभयो के उहाँहरूले
तेजेन्द्र दाई, मलाई दुःखका साथ भन्नुपर्छ, यो घटना तपाईँहरूको घटेपछि म तपाईँहरूको जहाँ घटना घटेको छ त्यो ठाउँमा पनि पुगेर यो घटनाका सन्दर्भमा मैले त्यहाँ केही कुराकानी पनि गरेर आएँ।
होइन। एकदम हजुर हजुर।
त्यो दिन त्यहाँका स्थानीयहरू चाहिँ के आरोप लगाउनुहुन्छ भने स्वयं जसले आक्रमण गर्यो भनेर तपाईँहरूले भन्नुभएको छ त्यो पुष्टि हुन त भोलि प्रमाणहरूले कानुनले पुष्टि गरिदिने कुरा होला। उहाँहरूले बुवा आमाले अत्याधिक मदिरा सेवन गरेर त्यो ठाउँमा हो हल्ला गर्नुभएको थियो। त्यसपछि घर पनि हान्न जानुभयो, बुवा चाहिँ एक्लै महिला मात्रै भएको ठाउँमा घर हान्न जानुभयो, घरको ढोका ठोक्न जानुभयो। त्यसपछि यसरी महिलाले आक्रमण गरेको हो भनेर उहाँहरूले भन्नु पनि भएको छ हामीसँगै। यसमा चाहिँ बुवा आमा के भन्नुहुन्छ, त्यस्तो गर्नुभएको थियो तपाईँहरूले?
ओहो सर, हामीले त त्यहाँ आएर हामीले त्यही घरको आधारमा यसो विश्राम गरौँ त भन्दैमा बा यसो बसेको बेला आएर महेन्द्र बा यहाँ बस्न त किन बसेछ भनेर झ्याम के झ्याम हान्नुभयो है। एक्कासी
भनेको तपाईँहरू उहाँ तपाईँको श्रीमान चाहिँ घर जानुभएको, दलानमा गएर ढोका हान्नुभएको के पनि होइन?
होइन, मोटर बाटाको छेउमा उहाँको आँगन पनि होइन, बलेनी पनि होइन, केही पनि होइन, मोटर बाटामा जाऊ।
ए भनेको भित्र उहाँ चाहिँ जानुभएकै थिएन। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो आमा त्यति बेला?
मोटर म नि मोटरबाट आज म अलि माथितिर कुना बुढा अलि मुनितिर छेउमै चाहिँ मोटरबाट आज
भनेको तपाईँ पनि भित्र चाहिँ जानुभएको थिएन।
भित्र होइन सर, सत्य कुरा यत्रा छोराहरू छन्, झुट बोल्न हुन्न नि सर। हामी
तपाईँले कतिचोटि तपाईँको श्रीमानलाई पिटेपछि चाहिँ थाहा पाउनुभयो कि मेरो श्रीमानलाई पिटे भन्ने कुरा?
थाहा त मैले पहिल्यैचोटि 4-5 चोट हानेको थाहा पाउँदाखेरि ओहो यो त हान्नु होला भन्ने शङ्का भएन सर, शङ्का भएन। एक्कासी आएर हान्दाखेरि 4-5 चोट हानेर अझै पनि यो ऊ रनफनिनु, यहाँ बुवा रनफनिनु, त्यहाँबाट पल्टेपछि त फेरि उठ्न त समय लाग्यो बरा, उहाँ कुटिरो पनि अब छ के अरे त्यो छोप्न पऱ्यो, त्यत्तिकै उठेर दुगुर्न पनि भएन, चोर दुगुरे झैँ दुगुर्ने कुरा भएन। ओहो यहाँ त सामान छ, यिनले त बसेको त हानिन्, म त बस्न भएन भने जस्तो क्या मुखले केही नभनिकन जुरुक्क उठेर लाजा मर्नु भएर बा उठेर उता गएपछि यसो मछिम पुगेपछि किन यसरी मेरो बुढो रनफनिएर मर्ने गराउनु भयो नि टाउका हानेर, म त अब गुहार पाइनँ नि, मैले किन हान्नुभयो बालाई त्यसरी, केही बुवाले केही त भन्नुभयो होइन नि, भन्न के पाइथेँ झेडम कि झेडम मलाई विनिताले फेरि मलाई हान्नुभयो लगातै विनिताले।
विनिता मात्रै हुनुहुन्थ्यो त्यो दिन घरमा?
त्यति बेलासम्म मलाई हान्ने बेलासम्म विनिता मात्रै आउनुहुन्छ मोटरबाट, श्रीमान पनि बोल्नु त घरमा त सुन्ने नि के रे, गाई गाई मस्तै मान्छे ठुल्ठुलै बोल्नु थियो।
देख्नु भएको छैन तपाईँहरूले।
त्यहाँदेखि घरबाट फेरि अब यस्तो बाटो छ के अरे सरहरूले लगभग देख्नुहुन्छ, यताबाट आए पनि देखिने, यताबाट आए पनि देखिने, आयो भने बाटोमा
कुरा अलिक फरक पऱ्यो नि आमा। अस्तिको अन्तर्वार्तामा त तपाईँले श्रीमान पनि त्यहीँ थिए, दुवैजना आएर पिटे भन्नुहुन्थ्यो।
यहाँ भन्दैछु नि त्यहीँ भित्रै घरभित्र त्यहाँदेखि मलाई हान्नुभयो भन्दा साहित्यलाई हेर्नुहोस् श्रीमान पनि त्यहाँदेखि पुलिस पनि ल आउनुहोस् त यहाँ त महेन्द्र बाल त टेढेन भन्दा भन्दै त ठ्याक्कै आएर त न टेढेन पनि भन्दा भन्दै झ्याम्टै यसले मलाई पनि हानी भनेर त्यति छिटो भन्नुभयो उहाँले, हानिहाल्नु हो मलाई उहाँको श्रीमान।
आज चाहिँ ए भनेपछि तपाईँको दाबी चाहिँ फेरि पनि श्रीमान त्यहीँ हुनुहुन्थ्यो भन्ने हो। तर त्यहाँका स्थानीयहरू
श्रीमानले झ्याम के झ्याम हानेपछि त्यो परेरीले हान्नु, परेरी र श्रीमानसँगै आएर हान्नु। त्यहाँ किन यसरी हान्नु भन्दाखेरि म त अब बोल्न खासै किन यसरी हान्नु पनि भनी होइन, म बोल्नै भ्याइनँ क्या हान्दाखेरि।
प्रहरीले तपाईँहरूलाई पनि हान्नुभयो?
ऊ हकन मलाई त यहाँ भन्दैछु क्या, म भन्नै नभ्याउँदै क्या, केही भन्नै नभ्याउँदै त्यहाँबाट त अझ म त हानेसित बोल्ने कुरै भएन, रन फनिएर म पनि उठ्न सकिनँ, बसै बसेछु।
प्रहरी को प्रहरीहरूलाई?
त्यहाँबाट त जरका मलाई त परेरीले क्या
आमा त्यो तपाईँको कुरा त अस्ति भने जस्तै आमा एकैछिन, त्यो त नक्कली प्रहरीको कुरा अस्ति पनि तपाईँले गर्नुभएको थियो।
हान्नु भएको मलाई
बुवासँग अलिकति मैले उतापट्टि जहाँ तपाईँले जसलाई तपाईँले पीडक भन्नुभएको छ उहाँहरूले गर्नुभएको कुरा अनुसार बुवा चाहिँ ढोका हान्न जानुभएको थियो भनेर भन्नुभएको छ।
यहाँ हान्नुभयो,
तपाईँ ढोका हान्न गएको सम्झिनुहुन्छ कि त्यो गलत हो?
गलत त एकदमै।
अनि मैले चाहिँ एकदम गलत हो सर त्यो।
ओहो
म कसैको ढोका हान्न नि गएको छैन, म मोटो बाटामा बसेको छु, धौबार बसिराखेको छु, त्यो अझ मेरो त थैलो समाएर बसेको छु, हातमा लौरो छ।
कतै भएर म त थैलो साँपेरै
तेरो जग्गा म 50,000मा किन्छु, तेरो जग्गा कति छ र म त यस्तो भन्दै जानुभएको थियो भन्ने कुरा पनि गर्नुहुन्छ उताबाट।
त्यो बाना बनाउनु भएको, त्यो पनि पछि बनाउनु भएको, त्यो अर्कान दिन बनाएको बाना हो त्यो,
त्यो बाना एकदम बानाबाजी हो सर। त्यसमा कसैको जग्गा म 50,000 भन्ने नि छैन, मैले उहाँसँग लेनदेन पनि छैन, उहाँसँग दुश्मनी नि होइन। कुनै दिन 5-7 वर्ष भइसक्यो म आएर होम टसेर बसेको।
त्यही जादमै भनेर पिटेको मात्रै।
बुवा अलिकति फेरि तपाईँले अर्को पहिलो अन्तर्वार्तामा उहाँको बुवा चाहिँ मसँग आएर असाध्यै गतिलो मान्छेलाई पिटेछ मेरो छोराले, यो गलत गर्यो भन्दै रुनुभयो भनेर तपाईँले भन्नुभएको थियो। प्रहरी चौकीमा आएर रोयो, उसको बुवा चाहिँ रुनुभयो भनेर। उहाँको बुवा त प्रहरी चौकीमा पनि जानुभएको छैन र हामी त के पनि थाहा पाएको छैनौँ भनेर भन्नुभएको छ भन्नुभएको थियो।
चौकिया त होइन, उहीँ हामी उहाँको घरमा गएको थियौँ, बुढो घरमा गएको थियौँ हामी निवेदन लेखाउन भन्दै।
जानुभएको छैन। उहाँको घरमा म पल्टार गएको थिएँ, त्यहाँबाट तपाईँको ए के भयो टेकबहादुर यस्तो भन्यो, तपाईँ छोराबुहारीको काम हो गरे बुवा, अब के भन्ने भनेपछि ठुक्क गोरु कामै लागेन अब भनेर उहाँले चाहिँ त्यो भन्नुभएको छ प्रहरी चौकीमा।
राम राम ठुक्क
उहाँले त हामीसँग चाहिँ यो घटना त मैले 2 दिनपछि जब उनीहरू प्रहरी चौकीमा गएर गाई दुहुन पर्ने भएर मलाई बोलाए त्यसपछि मात्रै थाहा पाएको हुँ, यो घटनाको बारेमा मलाई थाहा पनि छैन, त्यसपछि उसँग भेट पनि भएको छैन भनेर फेरि बुवाले हामीसँग भन्नुहुन्छ।
होइन, उसै अर्को दिन त म सग्राकी दिन निवेदन लेख्न जाँदा उहाँकै घर फेरि म उहीँ भेटेको छु।
खासै घर आँटो त पाउनु होइन, हामीलाई देखेर मात्रै उहाँ थाहा पाउनु भएको उहाँले।
म त्यो धनी पाप्लिङ धनी भन्छ त्यहाँ, उहाँको घर बसेको थिएँ।
बुढो घरमा गएौँ क्या, आरसिसी घरमा गयौँ।
के भयो ज्वाइँ भन्दा मलाई हिजो बेलुकी यस्तो यस्तो भयो, विनिता बुढाबुढीले चाहिँ आक्रमण भयो, उहाँको छोराबुहारीको काम हो, हजुरको छोराबुहारीको काम म यो उहाँ भने मैले अनिवार्य रूपमा भनेको छु।
टुप्लुको बुवा पनि भेटिनौँ क्या उहाँ हामी नानी आउने बेला, नानीको त्यही गाडीमा चढेर त्यहाँ आउने बेला बुवालाई भेटाएको थियौँ।
म भोलि पनि उहाँहरूलाई निकायमा ल्याउन सक्छु म। र त्यस्तो भयो। अब त्यस भइसकेपछि मैले के भने त भने केही भनिनँ, बाबु मसित तिमी नफालिए है, मैले त केही जान्दिनँ है बाबु, यो बारेमा म आतुर छु, म हिँडेँ, म आतुर छु हिँडेँ
राम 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 भन्नुभएको क्या, त्यति हो
बुवा मलाई अलिकति फेरि समय पनि छोटो छ, छिटो छिटो गर्नुपर्ने पनि छ।
भने
बुवा तपाईँलाई त जस्तो तपाईँले पहिलो अन्तर्वार्तामा के भन्नुभएको थियो भने उहाँको बुवा आएर थुक्क मेरो छोराले गल्ती गरेछ पिट्यो भनेर मसँग रोयो भनेर पनि भन्नुभएको थियो, तर रुनुभयो भनेर भन्नुभएको थियो। उहाँको बुवासँग हामीले कुरा गर्दा मैले यो घटना त धेरै पछि थाहा पाएको, मलाई त थाहै छैन, म कहाँ भेट्नु कहाँ रुनु, म गएकै छैन भनेर भन्नुहुन्थ्यो।
उत्तिकै फरन चाहिँ सग्रातीकै दिन त निवेदन लेख्न जाँदाखेरि उहाँकै घर गएको छु म पल्टार।
थाहा पाउनु भएको। थाहा मसान त्यहाँ पिटेर सग्र त्यहाँ बुवाले थाहा पाउनु थाहा छ हामीलाई।
अनि पल्टार गएको छु। पल्टार जाँदाखेरि मैले बुवा नमस्कार भने, के भयो टेकबहादुर भनेर उहाँले भन्नुभएको छ।
पिट्दा त थाहा पाउनु होइन नि बुवाले त फेरि मसान त्यहाँ
के भयो टेकबहादुर भनेर भन्नुभएको छ। नाम त मेरो तेजबहादुर हो, बोलाउँदाखेरि टेकबहादुर टेकबहादुर भन्छ। अनि के हुने र बुवा, हिजो मसन्ती दिन हजुरको छोराबुहारीको काम हो गरी म त निवेदन लेख्न हिँडेको छु भनेपछि ठुक्क गरौँ ल मलाई आतुर छ है बाबु, म हिँडेँ भने उहाँ चाहिँ जिप पार्कबाट चाहिँ
भित्र पस्नुको
भनेको त्यो पनि उहाँहरूले गलत भन्नुभयो भन्ने तपाईँको कुरा हो। अर्को कुरा चाहिँ तपाईँले छोरा पनि त्यहाँ थिए भन्नुहुन्छ, त्यहाँका स्थानीयहरू चाहिँ होइन छोरा त राति करिब करिब 11:30 बजीतिर त्यहाँको यस्ता एकजना स्थानीय शिक्षक पनि हुनुहुन्छ जो शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग सँगसँगै आउनुभएको थियो भनेर मसँग आउनुभएको, हामी गाई किन्न गएको थियौँ भनेर भन्नुहुन्छ फेरि उहाँहरू त।
त्यही हुन्छ क्या, मान्छे त बोलेको थियो क्या।
तमघास गएर हामी आउँदै थियौँ भनेर उहाँहरूले भन्नुभएको छ है। त्यो म सुनेको छु, तमघास गएर आउँदै थियौँ, हामीलाई त्यति थाहा भएन भन्दा भन्दै भट्टाभट फेरि उहाँले उहाँ गाई किन्ने गएको चाहिँ नक्कली पुलिस हो कि को हो कि उहाँले के बनाउनु भएको छ कि त्यो अनिवार्य कुरो छ। फेरि
घरैभित्र
अलिकति यसमा अलिकति जस्तो तपाईँहरूले घटना 9 बजे भएको भन्नुहुन्छ, उहाँहरूले चाहिँ हामी राति करिब 11:30 बजीतिर आएको थियौँ भन्नुहुन्छ। फेरि तपाईँले अस्तिको अन्तर्वार्तामा भित्र लोग्ने स्वास्नी गुनगुन गर्दै थिए, एकैचोटि आएर सँगसँगै आएर हाने पनि भन्नुभएको छ। यो त अलिक मिलेन नि होइन र बुवा?
यसो भयो के भने उहाँहरू उहाँकै घर कराउनुहुन्थ्यो, हामी मोटरबाटमै छौँ, अब आफ्नै कुरा त भन्नु भन्नु पऱ्यो। त्यस पछाडि उति बेलै ठ्याक्कै 9 बजेछ। मैले अब सधैँ सदा सधैँ अरू हेर्न नजाने घडी त हेर्ने मान्छे हो।
पहिला बुढी मात्रै आएर हान्नु, पछि दुईजना थपिँदै तिनजनाले हान्नु क्या एकैचोटि।
यो रन फन्निसकेपछि नि रन फन्निसकेपछि पनि मैले चाहिँ घडी त्यो टर्च लाइट बालेर हेरेको छु। यो आँखाले यो आँखा झलप्पै छ के खुन, यो आँखाले यसो हेर्दा ठ्याक्कै 9 बजे जस्तो लाग्छ मलाई। ठ्याक्कै 9 बजे थियो। त्यहाँबाट 9 बजेपछि भित्रबाट झडाम झुडुम निक्लानु भयो, कसले हान्यो के गर्यो त्यहाँ भन्दा भन्दै त अब म उठ्नै सकेको छैन, यसरी पल्टिरहेको छु।
ठ्याक्कै नौ हो क्या, धेरै फरक होइन। हामी त यस्तै थियौँ।
एउटा फनफन फनफन गर्दा गर्दै यसो उठ्छु भन्दाखेरि बुढीलाई पनि भाटा भाट भाटा ल्याएर यस्तो यस्तो चाहिँ एक ड्रेस लगाए जस्तो पनि देख्छु मेरो आँखाले झुलमुलु। त्यो मान्छेले भाटा भाटा ल्याएर सर ल आउनुहोस् आउनु यहाँ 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 निकै बसिहाल्ने नुर यसो भन्दै त्यो विनित भन्नेले चाहिँ फोन गरेको पनि कानले सुनेको छ, यहाँ मलाई झ्वाला आइरहेछ।
त्यो ठिक छ बुवा। अर्को कुरा चाहिँ अलिकति जान्नु मन लागेको, हुन त यसरी तपाईँले एउटा कुरा भन्ने, मैले अर्को प्रश्न गरिहाल्ने कुरा, तपाईँ एकजना वृद्ध बुवा जो अहिले घाइते पनि हुनुहुन्छ, तपाईँलाई चोट पनि लागेको छ, मलाई मन भएर होइन बुवा, क्षमा चाहन्छु। तपाईँले त्यो घटना भएपछि कति बजे चाहिँ तपाईँहरू घर पुग्नुभएको थियो?
हामी त घर त बाँइ सर्दै सर्दै त लगभग 11 बजी हुँदो सर। हामी घर जाँदा उहाँ गएर घडीसडी हेरिएन, हामी त गुहार पाउनु पऱ्यो भन्दै बुढाबुढी बलेनी यहाँ बसेर रोज बुढी रोइछ। ओहो मेरो बुढाले आजसम्म 60 वर्ष उमेरसम्म मेरो महिला चाहिँ मलाई पनि एक थप्पड नहान्नु भएको, उहाँलाई पनि केही नभने मैले कसरी आउँदा फेरि माथि त्यहाँ दोकान घर आउँछ सानो सानो, त्यहाँ गएर एकछिन सुई गएर सास फेरियो, अब खुन छ आँखामा, अब हिँड्न सकिएको छैन।
एकछिन गएर फेरि बेलको बुटामा बसेर त्यहाँबाट गयो कामका सर
हिँड्न नसक्दाखेरि मैले धेरैमा टोक्ने आजसम्म यो इज्जतमा दागी नलागेको 60 वर्षसम्म कुनै म एक दिन पनि चौकी नदेखेँ मान्छेलाई आज किन यस्तो पऱ्यो भने चिन्तिकमा आइयो सर। त्यहाँ आएर घडी हेऱ्यो भने 11 11:30 पनि भयो हुँदो, त्यो छुट्टै कुरा छ।
ठिक छ बुवा, अब अलिअलि छोटो छोटो गरौँ। धेरै कुराहरू दर्शकहरूलाई तपाईँहरूका कुरा सुन्दा, उता अर्को पक्षका कुरा सुन्दा पनि कति धेरै कुराहरू विश्लेषण गर्न सक्नुहोला, तर यी सबै कुरा गर्दा पनि हामीलाई के थाहा छ भने हामी दर्शक पनि न्यायाधीश होइनौँ, हामी पत्रकारहरू पनि न्यायाधीश होइनौँ, न तपाईँहरूले भन्नुभएका कुरा पूर्ण सत्य हुन् भनेर हामी भन्न सक्छौँ, न उनीहरूले भनेका कुरा पूर्ण सत्य हुन् भनेर भन्न सकौँला। यसको निर्क्यौल त जसले जिम्मा लिएर न्यायको जिम्मा लिएर बस्नुभएको छ उहाँहरूले गरिदिनु होला भन्ने हाम्रो कामना हो। अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? यो मुद्दालाई जातीय मुद्दा हो, हामीलाई तल्लो जाति भनेर हेपेका हुन् भन्ने लाग्छ कि अलिअलि चाहिँ मदिरा खाएर हामीले पनि गल्ती गऱ्यौँ कि मिल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई त अनिवार्य जातीय व्यवहार गरेर उहाँले हान्नुभएको छ, मलाई त त्यही लाग्छ।
हेपेर जाऊ।
मैले ज्यानको सुरक्षा गरिपाऊँ भनेर जाँदा निकायमा जाँदा हाम्रो वास्ता पास्ता भनेर जिल्ला प्रशासनमा आएको, जिल्ला प्रशासनले नि उहाँहरूले नि त्यति चाहिँ उहाँको धेरै चाँडो वास्ता गरिदिनु भयो, हाम्रो वास्ता गर्नु भएन। मेरो कुरो
अहिले पनि निवेदन दर्ता त उहाँहरूको पनि निवेदन दर्ता चाहिँ भएको छैन, निवेदन गएको छ, तपाईँहरूको पनि निवेदन गएको छ, निवेदन दुवै पक्षको दर्ता भएको छैन। यसमा तपाईँहरूलाई अहिले पनि छलफलकै चरणमा यसलाई राख्नुभएको छ उहाँहरूले।
हाम्रो त
मध्यरातको करिब करिब 9 बजेतिर भनेको त अँध्यारै हुने रात हो। त्यो दिन घरमा हामी कोही पनि थिएनौँ, हामी केवल एकजना महिला र अर्को बालबच्चाहरू भएको घरमा आएर घर हानिसकेपछि
बालबच्चा कति छन् भने हामीलाई थाहै छैन। कोस्नी भए
आत्मरक्षाका लागि मात्रै हामीले हान्नु परेको भनेर हानेको कुरा चाहिँ महिलाले स्वीकार गर्नुहुन्छ, तर यो सबै चाहिँ आत्मरक्षाका लागि मात्रै गरेकी हुँ, अर्को महिला भए पनि त्यहीँ गर्थे, यदि त्यहीँ अरू दुर्घटना भइदिएको भए के हुन्थ्यो भनेर उहाँहरू पनि प्रश्न गर्नुहुन्छ। आत्मरक्षा नै गर्नुपर्ने स्थिति हुने गरी केही भएको थियो र अहिले पनि स्पष्ट रूपमा धर्म सम्झेर भनिदिनु न बुवा।
आत्मरक्षा गर्ने भनेको त ठिक छ, मैले यदि गल्ती गर्थेँ यहाँ आउँदा थर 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 कामेपछि त्यसले कुरा गर्दाखेरि उसलाई बोकेर लिएर आएको झुटा मुद्दा हेर्नुहोस्।
त्यो पछि त आएको, हामी पिटिसकेपछि आएको त्यो केटो, त्यो प्रकाश।
यसमा चाहिँ देवीको थानमा गएर खड्का सातेर म गीता किताब यहाँ राखेर भाग्न सक्छु, तर उहाँहरूले भाग्न पऱ्यो। ल हामीले यदि गरेका होइनौँ भनेर भागेर बरु मिल्छु।
हामीले त भाकेर मिल्छौँ बरु, सत्य तथ्य नभए त
ल बलि आज सत्य तथ्य उपरवालाले देख्छ। हेर्नुहोस् हामी कुनै गाली गलत
हामीले त्यो घटनाको रिपोर्टिङ गर्ने बेलामा तपाईँहरूले भन्नुभएका कुरा पनि सत्य लाग्छन्, उहाँहरूले भन्नुभएका कुरा पनि अँ हो कि जस्तो लाग्छ, दर्शकहरूलाई पनि त्यो लागिराखेकै होला।
हजुर
कुरा चाहिँ के भने घटना घटिसकेपछि त्यहाँका थुप्रै स्थानीयहरूसँग, जो त्यहाँको स्थानीय दलित महिला सदस्य पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ, त्यहाँको दलित अधिकारकर्मीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो चाहिँ मदिराका कारण घटेको घटना हो, जातीय विभेद चाहिँ होइन भन्ने खालका कुरा गर्नुहुन्छ उहाँहरू पनि। तपाईँहरू यसो भन्नुहुन्छ, यो चाहिँ अलि नमिल्दो खालको कुरा भएन?
यस्तो भयो नि सर। होइन होइन यस्तो छ नि।
पक्का जातीय विवेक हो।
अनि चाहिँ यसरी चाहिँ मदिरा चाहिँ कसले खान्न, संसारमा खाइराखेको छैन भने भनुन्, खाएर आएर मोटर बाटोको छेउमा बस्छ नि त मोटर त्यही मदिरा खाएको माथि गाडी चढाउन मिल्छ र? मिल्छ, मिल्न कानुन देला र? त्यो पनि मैले सोचाइ छ है। तर दिन्छ भने म तेर्सिन्छु फेरि पनि।
मदिरा खाएको, पानी खायो नि मदिरा खाएको भन्ने हो हामीलाई, हामी दलित भनेर।
त्यहाँ मदिरा खाएर आए जति मान्छेलाई त्यसमाथि गाडी ल्याइदिन मिल्छ भने
अब
त्यहाँका स्थानीयहरू चाहिँ मदिरा कर्मीहरू के पनि भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो जातीय विभेद चाहिँ होइन, त्यो मदिराका कारण भएको घटना हो। मदिरा खाँदा चाहिँ अधिकांश समय अरू बेला चाहिँ असाध्यै सज्जन हुनुहुन्छ अरे तपाईँ, मदिरा खाएको बेलामा चाहिँ अलि मात्नुहुन्छ, उहाँको स्वभाव नै त्यस्तै हो भन्ने खालको कुरा पनि गर्नुहुन्छ।
त्यस्तो मौका पारेर
त्यस्तो चाहिँ त्यस्तो मौका चानस त्यस्तो हो भने त मैले भनिसकेँ नि सर। यदि मदिरा खाएर मैले यदि थाहा पाउन भने पर मदिरा खाएर थाहा पाइनँ भने पर टोइलेटमा गएर घौटी पर्दा अनि चाहिँ मैले कसैको चाहिँ श्रीमतीहरू माथि आक्रमण गर्दा, कसैको चोर्दा, कसैलाई घटाउँदा, कसैको थाप्लो फोरेको, कसैको हानेको, तेजबहादुर दमाईको आज 4000 गुलीमा त्यो रेकर्ड छ भने मैले हातगडी लाएर जान्छु सर।
पुरै झुटो।
मेरो भनाइ यही हो।
सत्य त उहाँको त मान्न पर्छ हामीले।
हस्, तपाईँको कुराका लागि धन्यवाद। तेजेन्द्र दाई, अब बुवा आमाको कुरा सम्भवतः यति धेरै लामो पहिलो पटक सुन्नुभयो तपाईँले पनि सँगै बसेर। अब चाहिँ तपाईँको आफ्नो कुरा चाहिँ के हो दाई?
मेरो आफ्नो कुरा त अब मैले भनिसकेँ कि अब यो जातीय विभेद गरेर नै झगडा पिटाइ भएको हो। रक्सी कसले खान्न, जसले पनि खान्छ, रक्सी जसले पनि खान्छ।
अनिवार्य रूपमा डुम्मै बनाएर हान्नु
रक्सी खाइसकेपछि रक्सी त उहाँहरूले त खानु भएको थिएन नि त। नखाएको मान्छेले सम्झाएर तपाईँले दाइ रक्सी खानु, सधैँ राम्रो बोल्ने मान्छेले त्यो दिन के हातै छोड्न पर्ने भन्ने थियो त? थिएन नि। दाइ तपाईँले रक्सी खाएर यस्तो यस्तो भन्नुभएको छ, तपाईँ अहिले घर जानुहोस्, अहिले चाहिँ गर्दिनँ भनेर उहाँहरूले सम्झाउने ठाउँमा ए यसलाई रक्सी खाएको छ, स्वर पाउन्न, यसले मान्छे चिन्दैन, यही बेला पिटेर यसलाई मारेर फाल्ने भन्ने नियतले त पिट्नु भयो नि त।
सधैँ खान्छ भनेर त्यस दिन त्यत्तिकै रिसाउँछ।
त्यत्तिकै पिट्नु भएको छ त। दलित समुदायको फेरि त्यहाँ कस्तो छ भने हामीलाई त्यो एरियामै हामीले चाहिँ काम गरेको त्यहाँका दलित समुदायहरूलाई पनि रुच्दैन, हामीले काम गरेर खाएको पनि त्यहाँ रिस गर्नुहुन्छ होइन।
पर्दैन।
तपाईँहरूको अलिकति त्यो परिवार त पहिलेदेखि दलितहरूलाई सँगसँगै राख्ने, एउटै घरमा राख्ने, त्यो घर भाडामा पनि उहाँहरूले पहिला घर भाडामा दिएका कारणले उहाँको आमा बित्ने बेलामा केही छिमेकीहरूले त दलितलाई राखेको छ, सँगै बसेको छ भनेर अलिकति उहाँहरूलाई सम्म पनि अवहेलना, उहाँहरू आफै पनि अवहेलना सहेको परिवार पनि रहेछ।
हामी
त्यस्तो परिवारले कसरी विभेद गर्यो होला दाइ?
अब विभेद त एकदम गर्नुभयो होइन। विभेद त अब मैले यो गर्नुभएकै हो, मैले ठोकेर भन्छु यो विभेद गर्नुभएको। यदि यो केस चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा मैले अघि नै कुरो राखिसकेँ, त्यहाँ हामीले यहाँ मिलेन भने उही समिति न्यायिक समितिमा पठाइदिन्छौँ भनेर भन्ने हेलचक्राइ गरेर होइन हामीलाई उहाँहरूको कुरा सुनिसक्नुभयो। उहाँ हाम्रो केस आएर पहिला केस आएको केस जारी हुन्छ कि हुन्न? हुन्छ नि त, नियम कानुनले त पहिला केस जो आयो त्यसको जारी हुन पर्ने हो नि, त्यो केस दर्ता केस गर्ने हो नि त खास त।
दर्ता कति ठाउँ गर्ने हो त, कति ठाउँ हो
तर नियम कानुनले दिन्न, दर्ता गर्न मिल्दैन अरे।
मेयर साहबलाई त अहिले उहाँ पठाइदिनु।
सँगै आएर केस सँगसँगै आयो भए पो हो के अरे। पहिला 4 गते बुवा र मम्मीको केस आएको छ नि, उहाँहरूको 5 गते आएपछि बल्ल केस दर्ता भएको छ होइन। केस भनौँ बुझ्नु भएको थियो उहाँहरूले, 5 गते उहाँहरूको बुझ्नुभयो, उहाँहरूको 4 गते बुझेपछि त उहाँहरू पीडित पक्ष पो आएर त्यहाँ न्याय माग्न आएको। यहाँ त थोरै यहाँ राजनीति गर्न त आउनु भएको होइन नि त मेरो बाबामा त। यहाँ त राजनीति पक्षमा जाने केस त हो, यो पक्का केस हो, तर हामीले नलाने भन्ने पक्षमा मैले पक्षमा बोल्दाखेरि नलाने, सकेसम्म समाजको घटना समाजमै मिलाऊँ भनेर नि भने हौँ। त्यो नबुझ्दाखेरि अहिले यो घटनाले अब तपाईँको उग्र रूप त यसै नै लिन्छ। हामीले चाहिँ दलितै भनेर कुटपिट भएकै हो, मैले सिधै भन्छु होइन।
अब चाहिँ त्यसो भए तपाईँहरू केमा जानुहुन्छ, कुन प्रोसेस चाल्नुहुन्छ?
प्रोसेस हाम्रो आफ्नो प्रोसेस हुन्छ। अब मिडिया मार्फत त अब धेरैलाई अब यो अब हाम्रो मुसिकोट नगरपालिका चाहिँ स्थानीय प्रहरी कार्यालयले नसकेर त्यो अब हामीलाई जिल्लामा पठाइसकेपछि जिल्लाले नि नहेरिसकेपछि हामीले चाहिँ आफ्नो निकायबाट हामीले आफ्नो तरिकाबाट हामी केस लड्न जान्छौँ। तर हामीले यो केसलाई चाहिँ यत्तिकै समाजमा कहिल्यै पनि घटना नघटोस् भन्नको लागि सबै नेपालीले, 3 करोड नेपालीले सम्पूर्णले बुझ्न पर्यो। यो जात जातिले बुझ्ने होइन कि व्यक्ति व्यक्तिले बुझ्न, आफ्नो लागि आफूले सचेत भएर काम गर्दा राम्रो हुन्छ भन्न चाहन्छु। चाहिँ यो समाजमा यिनी घटनाहरू कहिल्यै पनि नहुन्, नदोहोरिउन् होइन। यसलाई चाहिँ समाजमा चाहिँ समाज राम्रोसित बसोस्, एक अर्काले अर्कालाई सम्झाओस् होइन, त्यो भनेर नहोस्, छुवाछुत नहोस्।
यो समाजमा जातीय विभेद नहोस् भन्ने चाहनुहुन्छ?
तर मैले त्यो भनेको कारणले उहीँ मिलाउनुहोस् भनेर खोजेको थिएँ। तर मेरो बुवा मम्मीलाई चाहिँ कुटपिट भइसकेपछि, हातपात गरिसकेपछि जातीय विवाद त हामीलाई भन्नुहुन्थ्यो, पहिल्यैदेखि भन्नुहुन्थ्यो उहाँले। उहाँ चाहिँ जब कुटपिट गर्ने म्याडम हुनुहुन्छ उहाँले पहिल्यैदेखि नै हामीलाई चाहिँ त्यो भन्नुहुन्थ्यो। उहाँको घरमा सासु ससुरा उहाँको एकदम बुढा बुढी हुनुहुन्छ उहाँहरूले हामीलाई केही पनि भन्नुभएको छैन, नभएका कुरा गर्नुहुन्न। तर उहाँले स्वयं मलाई पनि त ए फल्नु दमाई के ठुलो भएको छस् भनेर मलाई धम्काउनु भएको छ कि आजभन्दा 7 वर्ष अगाडि नि। तर मैले अहिलेसम्म तिनी कुराहरू किन यस्ता कुराहरू गर्ने भनेर मैले गरेको छैन होइन।
त थाहा पाइएको थिएन अझै केही पनि।
अनि त्यस्ता कुराहरू गर्ने तपाईँहरूले थाहा पाउन किन पर्यो? त्यहीँका दलितहरू त्यहाँका स्थानीय चाहिँ प्रतिनिधि जस्तै गरेर हिँड्ने, हामी दलित समुदायका यस्ता समितिका मान्छेहरू भन्नुहुन्छ।
बल्ल थाहा
खै त दलितलाई पर्दाखेरि आजखेरि दलितको मान्छेले त हेर्नुपर्ने हो नि त, केसहरू हेर्न पर्ने हो नि त।
भनेको यो घटना जातीय घटना नभएका कारणले उहाँहरू पनि जातीयतातिर
जातीय घटना नभए भए अनि रक्सी खाएर सुतेछ भनेर सोर्पा होइन यसलाई यही बेला ठटाउने भनेर पिटेर मारेर चाहिँ नि आमालाई नालीमा फालिदिएको केस कस्तो भएको छ? तपाईँले अघि भन्नुभयो जस्तै उहाँ नालीमा सुतेको थियो, उहाँ रक्सी खाएर लोट परेर भने आमालाई पिटेर घाउ देख्नुभयो नि, पिटेर लोत पारेर नालीमा फालिदिएका मान्छे तिनीहरू हुन्। मैले देखेको कुरा त्यही हो, मैले जानेकै कुरा त्यही हो।
भनेको उहाँहरू मदिरा खाएर आफै लड्नु भएको होइन, उहाँहरूलाई पिटेर फालिएको भन्नुहुन्छ।
होइन, उहाँहरूले पिटेर उहाँहरूले चाहिँ पिटेर धकालिदिएको केस हो यो।
सब
मदिरा त जसले पनि खान्छ, मदिरा खान्छ।
आमाहरूले अलिकति फेरि अलिकति जोड्नु मन लाग्यो। आमाहरूले चाहिँ हाम्रो पहिलो अन्तर्वार्तामा भान्जाको घरमा गएर खाना खाइवरी चाहिँ हामी निस्केका हौँ भनेर भन्नुभएको थियो।
हो यो कुरा वास्तविक कुरा हो। भान्जा दाई मेरो यस्तो छ होइन, भान्जा दाई होइन
भान्जाकोमा एकैछिन दाइ, एकैछिन, भान्जाकोमा खाना खाइसकेपछि तपाईँहरू सिधै घर जानुभयो कि एकचोटि वामी बजार पनि पुग्नुभयो?
पुगेनौँ हामी, सिधै घर।
होइन, हामी त सिधै घर जान निस्केको सर।
तपाईँहरू वामी बजारको एउटा होटल पनि पुग्नुभयो भन्ने पनि सुनिएको छ।
हामी कुनै होटेल फोटेल कहीँ पनि गएन, हामी सिधाको सिधै त्यहाँ स्कुलबाट हामी बाटै त्यही हो, उहाँबाट निक्लेपछि हामी सरासर गएछौँ।
कहाँको होटेलमा पुग्यौँ अरे त्यस दिन हामी कोही गएको छैन फेरि।
हेर्नु कुनै होटेल फोटेल त्यो बढाउन चढाउनु त त्यहाँ सारामा डुली जे भन्दा पनि पाइयो, तर हामीले छाती
ए कुनै होटेलमा त्यस दिन जान भ्याइएन सर।
भनेको त्यो कुरा पनि तपाईँहरूको त्यसो भए उहाँहरूले लगाउनु भएको आरोप मात्रै हो भन्दैछ।
हात राखेको
आरोप त झुट्टा आरोप हो यो।
झुटा आरोप हो यो, यसले 100% छाती हात राखेर मान्छे। हामी त सरासर चाहिँ त्यहाँबाट सट्ट हामी निक्लेर चाहिँ गइरहेको।
कतिवटा झुट्टा आरोप हो भने उहाँहरूले पिटे भन्नुभयो, त्यो सही बोल्नुभयो। जातिमा भन्ने काम भन्नु हो, त्यो पनि भन्नु छ, त्यो पनि
दमै चाहिँ भनेको मैले
एकपटक यो ए दमाई त मेरो यहाँ आएर किन ढोका हानिस् भनेर त भनेको हुँ मैले भनेर भन्नुभएको छ।
सही, त्यो पनि सही बोल्नु। ढोका हानेको होइन, किन बसेछस् भने किन
ल
किन बसेको यहाँ महेन्द्रको बाउ होस् भनेर आएर एका दममा हान्नुभएको छ उहाँले मलाई।
झुट्टो बोलिन्, उठेर जा भनेर झ्याम्की झ्याम हान्नुको।
अरू चाहिँ
त्यहाँबाट फेरि उहाँले के के झुट बोल्नु हो भने ढोका हानेको झुट बोल्नु हो, घरमा आएर त्यहाँबाट दुर्व्यवहार झुट बोल्नु हो, त्यो पनि सत्य तथ्य झुट बोल्नु हो।
बुढीलाई दुर्व्यवहार गर्न जान्छ कोही,
त्यहाँबाट फेरि आइमी केटाकेटी मात्रै भएको भनेर पनि त्यो पनि झुट बोल्नु हो, त्यहाँ पुरुषै हुनुहुन्छ त्यहाँ फेरि।
त्यहाँका त अरू थुप्रै स्थानीयहरूले नै उहाँ त्यो दिन हुनुहुन्थेन, गाई किन्न जानुभएको थियो भनेर भन्नुभएको छ। सँगै लिएर आउने मान्छे पनि हुनुहुन्छ।
आइपुग्नु भएको रहेछ क्या त्यो दिन, आइपुग्नु भएर हान्नु हो राजालाई चिनेपछि त उहाँलाई, उहाँको बुढालाई चिनेपछि त मैले त अरूलाई पुलिस भन्दै हान्ने पिनी मैले डेढ पनि देखेँ हान्नै, उहाँले चाहिँ हान्नुभएको साह्रो जटा सातेर जुर्क नउठी मान्छेलाई उठेर जा भन्नुभएको मलाई उहाँले दमिनी भन्नु होइन, फेरि त्यो 150 लाखले दमिनी भन्नु होइन, त्यस्तो
फटाफट गरेपछि एकान्त झ्याङ
ए भनेपछि पुलिसै ल्याएर बस्नु भएर भनेपछि त नेत रहेछ नि त, मार्ने नै नेत रहेछ नि त उहाँहरूको त।
पुलिसले जहाँ हानेको भन् नेतै है त्यहाँ
नक्कली पुलिस को हो?
त्यो चाहिँ उहाँहरू चाहिँ के भन्नुहुन्छ भने उहाँहरू चाहिँ यस्तो घटना घटेपछि प्रहरीलाई बोलायौँ भनेर भन्दा बित्तिकै उहाँहरू जानुहुन्छ कि भनेर चाहिँ खबर गरेको, नक्कली प्रहरी खडा गरेको चाहिँ होइन।
नक्कली
ए हामीले प्रहरीलाई खबर गऱ्यौँ, अब तिमीहरू जाऊ यहाँ लफडा नगर, किन रक्सी खाएर लफडा गर्छौ भनेर भन्नका लागि मात्रै त्यो प्रहरीसँग फोन गरे जस्तो चाहिँ गरेको हो भनेर भन्नुहुन्छ।
हानेकै हुन् तिनी मान्छे। उहाँले फेरि रक्सी खाएको पनि भन्नु होइन है फेरि। त्यतिखेर मलाई उहाँले त्यो हान्ने मान्छेले रक्सी खाएको पनि भन्नु होइन, दमाई पनि भन्नु होइन।
रक्सी परेको छ भने हामीले ढाँड्दैनौँ।
दमाई भनेको तिनी विनिताले हो, हानेको तिनले हो। त्यहाँबाट फेरि त्यत्तिकै दमाई नभनिकन सुम्लाएका हुन् तिनका बुढाले मलाई दुई लौरा सुम्लाएर, त्यहाँबाट फेरि पुलिसले आएर पनि मलाई दमाई भनेर होइन, उठ उठ जा भनेर सुम्लाएर यहाँ सुम्लाएर यहाँ सुम्लाएर
जटा साथी
पुलिस भन्ने को हो?
यहाँ सुम्लाएर त्यहाँबाट नक्कली पुलिस भनेर टकारेका नि त्यहाँ जटा सातेर जुर्क उठेर जा भन्दाखेरि उपरवालाले गर्नुहुन्छ निसाफ भनेर म बरर रोएँ। यस्तो जुन लाउनु थियो टकटकी उपरवालाले गर्नुहुन्छ निसाफ भनेपछि तिनी नक्कली यसो हेर्छु भन्दा नक्कली भागे थिए, तिनीहरू दुईजना त्यहीँ चाहिँ थिए। अब मैले ढाँट्ने भए भन्थेँ,
भनेपछि नेत कस्तो भयो भने सर तपाईँको त्यहाँ होइन, हामीले त सरासर बुझ्छौँ त, को अबुझ को हुन्छ, अशिक्षा को अहिलेको समयमा पढेर मात्रै अगाडि बढ्ने होइन कि पढेर गर्ने हो, बुझेर कुरा गर्ने हो कि अबुझ तरिकाले कुरा गर्ने होइन।
त्यहाँबाट भागिहाल्यो नि। अब उपरवाला भनेपछि
सरासर झुटो आरोप लाउने त बुढी लहर अनि जबरजस्ती उसलाई कडानी गरेर ढोका हान्न जान्छ
ढोका हान्न गयो,
झुट्टा आरोप एकदम झुट्टा।
बुढी लहर, ल हेर्नुहोस् यस्तो बुढाबुढी मान्छे होइन।
रक्सी बोकेर त्यस्तो लाग्छ,
अनि समाजले नबुझ्ने कुरा नै यिनै हुन् के, जातीय विवादै ल्याएर त अनि उहाँहरूलाई जे गरे नि हुन्छ, उहाँहरूको छोराहरू छैनन्, अब यसलाई छोराहरूले नि वास्ता गर्दैनन्, यसलाई हामीले चाहिँ जे गर्दा पनि हुन्छ, यसलाई चाहिँ मारेरै फाल्दा पनि केही हुन्न भन्ने नियतले उहाँहरूले गर्नुभएको छ।
फर्सो नै फालिदिए हुन्छ भन्ने हिसाबले हामीसँग दाम छ भनेर दाम लडाउनु भएको छ उहाँले।
यो एकदम उहाँहरूले दाम धनको घमण्ड गरेर यिनीहरूलाई केही पऱ्यो नि हामीले यस्तो गर्छौँ, भन्नेसम्म उहाँहरूले काम गर्नुभएको छ।
पुरानो दुश्मनी पनि केही छैन रहेछ। तेजेन्द्र दाई, पुरानो दुश्मनी पनि के पनि रहेन रहेछ, पुरानो पनि
हजुर।
के पनि
मिलेमतो नै रहेछ, राम्रैसँग काम गर्नुहुँदो रहेछ।
त्यो पनि सत्य कुरा हो।
तपाईँहरू असाध्यै सज्जन भएर मिलेको परिवार पनि रहेछ तपाईँहरूको, सँगसँगै काम गर्ने तपाईँहरूकै एउटा परिवारको सदस्य त उहाँकै घरमा बस्ने पनि, एउटै घरमा उहाँहरू सँगैसँगै बस्ने, त्यो भएपछि मारेर फाल्ने नियत राख्नुपर्ने कारण पो के छ र दाइ?
होइन, त्यही कारण के छ त, के छ?
थिचेपछि भयो, पिटेर भयो, नभए त
मैले नि त्यही प्रसङ्ग उहाँहरूलाई गर्न चाहन्छु कि यदि तपाईँहरूलाई रिसिभी छ, पहिल्यै केही छ भने हामीलाई भन्नुहोस् न। तपाईँहरूको कोही ऋण खाछौँ भने नि हामीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस् न। हामी छोरा छौँ त, हामीले गर्छौँ। बाआमाको लागि त हामी जहाँ भनौँ त्यहीँ मर्न तयार छौँ नि त।
म त्यो मान्छेको सुख पैसा ऋण पनि खाएको छैन, मैले एक चिया पनि खाएको
हामीले चाहिँ होइन, केही छ भने भन्नुहोस् बाआमा। यी मिडिया, यत्रो मिडियाको अगाडि केही तिर्नु लिनदिन थियो र?
छैन, केही रिस पनि छैन, केही छँदै छैन।
छ छ केही छ आमा?
छैन।
छैन, होइन?
उहाँसित त
छैन भनेपछि हामीलाई चाहिँ के कारणले चाहिँ मान्छे नक्कली पुलिस बनाउने, घरमा राख्ने भित्रबाट, अनि त्यो काम गरेपछि
त्यसो घरमा मैले एक चिया पनि खाँदैन।
हामी घरको आधारले बसेको थियौँ त्यहाँ भनेपछि त्यही
हामीले कसरी छोड्ने उहाँ? त्यही त, जस्तै उहाँहरूको घरको नजिकै बसेको कारण के हो त?
तपाईँहरूलाई
पहिला त हामी राम्रो थियौँ, हाम्रो बुवा मम्मी एकदम सिधा हुनुहुन्छ, उहाँहरूले त राम्रो नेतले हामीलाई यहाँ बसेपछि सुरक्षा हुन्छ पनि भनेर उहाँहरू बस्नुभयो होला, घरको नजिकै बस्नुभयो होला।
केही भन्नु थिएन कि कहिल्यै
जस्तै यस्तै हो, यो बाटो यो घर हो नि त, यो घर ऊ यही मोटर बाटो यही यस्तै हो यहाँ जस्तै होइन।
भन्नुहुन्छ भने बस्नु थिएन,
यो यस्तै सिस्टममा यहाँ बसेपछि त हामीले
नजिक भएर सरहरूले देखेर नै आउनुभयो होला।
आधारले हो त।
सुरक्षा त हामीले त पाइन्छ भनेर आधारले उहाँहरू बस्नु भएको छ नि त,
त्यहाँदेखि उता जङ्गलै छ।
त्यहाँ त उहाँहरूको अलिकति के पनि छ भने अलिकति तपाईँहरूको लफडा पनि भएको, त्यहाँ म्याडमको चुरा पनि फुटेको रहेछ त्यहाँ भुइँमा, अहिले पनि त्यहाँ चुरा छन्।
सरासर सोचाइमा होइन। अनि
त्यहाँ नानुको मोबाइल पनि
कुरो त सबै हानेर
मलाई मोबाइल सातेर यहाँ थिच्दाखेरि चुरा फुटेको रहेछ यहाँ।
एउटा मोबाइल फुटेको पनि छ।
अनि के मोबाइल सातेर थ्याचके यहाँ घाउ जो छ मेरो, यो चलाउन सुत्नै हुन्न,
मोबाइल
पुरै पुरै निलै राम्रो छ
मोबाइल गाडिएको घाउ छ यहाँ। त्यहाँबाट त्यो चुरा पनि छ्याइ छ्याइ गरेर हानेको यहाँ मलाई 3-4 मुड्के हान्दाखेरि त्यो डिस्प्ले पनि गयो क्या हो मोबाइलको गयो उनकै हातमा छ फेरि होइन पनि कसरी
हो। रक्सी खाएर फिटान भयो मान्छेले यस्ता कुरा सम्झिन्छ नि त।
यिनी कुरा सम्झन्छु मैले,
ल यो जान्न चाहन्छु कि
दाइ यसपछि अब अन्तिममा छौँ हामी।
चुरा पनि छ,
मैले होइन।
अब दाइ अब हामी अन्तिममा छौँ, यो विषयमा भोलि पनि छलफल गर्दै गरौँला।
देख्नुभयो सत्य कुरा। जतना चुरा छन् नि सर त्यत्नै पिटी
आमा एकैछिन यो घटनालाई भोलि पनि लिएर कुराकानी गरौँला। अन्तिममा तेजेन्द्र दाईको केही कुरा छ?
मेरो कुरा त एकदम छ। अब उहाँहरू चाहिँ आउनुहुन्छ, यदि उहाँहरू आउनुहुन्छ या आउनुहुन्न, आइतबारको समय उहाँ मैले चाहिँ जिल्ला प्रहरी कार्यालयमा आइतबार छलफल गरौँला बसेर एक अर्कामा।
एकदम छोटोमा भनिदिनु है।
यदि चाहिँ तपाईँहरूले अब के भन्नुहुन्छ त्यही अनुसार जाउँला भन्ने कुराले आज चाहिँ मैले चाहिँ प्रशासनमा गएर पनि यिनै कुराहरू गरेँ।
झुट
त्यो कुरा गरेर मैले चाहिँ कुरा चाहिँ कति पहिला गर्ने कुरा अर्को छ, दोस्रो गर्ने कुरा अर्को छ, अर्को दिन अर्को कुरा चाहिँ कुरा चेन्ज भएको भइ छ क्या प्रशासनबाट पनि सफा कुरो छैन के।
मर्ने
छलफल भइरहेको छ।
एउटै कुरो जे पहिला बोलेको थिएँ त्यो कुरो छैन नि त होइन।
हामी मृत्यु मुखमा गएको न्याय पनि भयो होइन,
हामी नहुँदाखेरि भोलि बिहान यही ठाउँमा हामीले अब ल मिलाइयो भनेर ल तैँले जिल्ला आउँदी लैस भनेर फेरि नक्कली पुलिस त बनाउनु भएछ, हेर्नुहोस्।
त्यो अनिवार्य हुन्छ, उहाँ त्यताबाट
अब फेरि उहाँहरूले त चाहिँ हामी नै पुलिस हो भनेर चाहिँ उहाँहरूले त मारपिट त गर्न पाउनु नि भयो नि त।
अनिवार्य मार्न थाल्छन् हामीलाई।
पाउनु नि भयो नि
उहाँहरूले त
नक्कली प्रहरीका
ड्रेस लगाएर गएर
त्यस्तो के
सन्दर्भमा त उहाँहरूले हामीले नक्कली प्रहरी खडा गरेको चाहिँ होइन,
होला।
हो।
कमसेकम हामीले पुलिसलाई खबर गऱ्यौँ भनेपछि रक्सीले लफडा चाहिँ गर्दैनन्, जान्छन् कि भनेर भनेको भनेर भन्नु।
किन भन्नुभयो त? किन भन्नुभयो त उहाँले? किन भन्नुभयो त?
गइहाल
मान्छेका अगाडि किन भन्नुभयो त? मान्छेको अगाडि भन्नुभएको छ के?
सँगै आएर किन पिट्नु भयो नक्कली पुलिसले हो
किन बुढाबुढी आएर पुट्ने अनि नक्कली पुलिसले मेरो मम्मीलाई चाहिँ जगल्टा सातेर अनि उठाएर लौराले हान्ने त्यो अधिकार हुन्छ पुलिसलाई? नक्कली पुलिस बनाउने तिनीहरू कहाँसम्मका मान्छे हुन्
भन्दाखेरि बुढाले जटा लुचेको देख्नुभयो
त्यसो भए छोटकरीमा भनिदिनु न अब के हुन्छ?
होइन? छोटकरीमा अब चाहिँ अबको कुरा के हुन्छ भने आइतबार पुरै फाइनल हुनेछ। यो कुरा चाहिँ फाइनल। अब त्यो चौकीबाट केस लड्ने कि हामी सामाजिक सञ्जालबाट केस लड्ने भन्नेमा म पुगेको छु। मेरो फाइनल भनेको चौकीबाट चौकीले कुरा सुनेन, यति चाहिँ चौकीले चाहिँ राम्रो बुझाइ गरेर न छानबिन राम्रो तरिकाले गरेर छलफल भएन भने म चाहिँ त्यहाँको कागज हाम्रो दर्ता नगरिकन हाम्रो पहिल्यै छलफल हुनेछ।
सत्य तथ्य गर्नु भएन भने
त्यहाँको दर्ता कागज निकालेर म सामाजिक सञ्जालबाट म चाहिँ मुद्दा दर्ता गरेर लड्न मुद्दा दर्ता गरेर मुद्दाको चाहिँ प्रोसेस म त्यहाँबाट सुरु गर्नेछु। बाहिरैबाट म प्रशासनबाट जे पुलिस प्रशासनबाट म जाने छैन भन्न चाहन्छु।
तेजेन्द्र दाई यो समय दिनुभयो, काठमाडौँबाट आएको समय बित्तिकै हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हजुर
आमा बुवाको शीघ्र स्वास्थ्य लाभको कामना र यो घटनामा जसले दोष गरेको छ, जसले अन्याय गरेको छ उसलाई सजाय मिलोस्, जो निर्दोष छ उसलाई न्याय मिलोस्, यही कामनाको साथमा अहिलेका लागि भने छुट्टिन्छौँ।
हजुर हजुर
फेरि पनि फलोअप रिपोर्ट हामी प्रस्तुत गरिरहनेछौँ। दाईहरू, आमाहरू, बुवाहरू, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छन्। मेरा दुई चार शब्द काठमाडौँबाट आएर थोरै कुरा बुझेर अलिकति बुझेर बोल्न पाएकोमा फुल कुरा मैले आइतबार बुझेर सम्पूर्ण दर्शकहरूलाई मलाई चाहिँ मेरो यो मलाई मात्रै पर्ने होइन कि सिङ्गो नेपालीलाई चाहिँ यस्तो भेदभाव कसैले कसैलाई नगर्नु होला भन्न चाहन्छु।
भयो त्यतिमा हाम्रो सुरक्षा पाइन्छ भन्ने हामीलाई एकदम आशा व्याधि भयो भनेर सिङ्गो समाजमा
अहिले मलाई परिरहेछ, परेको खण्डमा केही कुराहरू कमेन्टहरू कस्ता आउँछन् मलाई गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु है त।
धन्यवाद।
हस्, धन्यवाद छ।
सत्यको।